आइफोन 15 प्रो म्याक्स किन्ने भाइ चाहिँ उनी हो। ल, अब हामी चाहिँ फाइनली आइफोन 15 प्रो म्याक्स किन्ने ठाउँमा आइपुगेको छ।
गना केटा हो, गनाएकै छ।
दामी छ, दामी छ। आज लेडीले टाउको हल्लाउनु नपाउने भयो होइन। ओहो, ल आज फेरि दुईजना सँगसँगै जोडी जोडी भइरहेछ है यिनीहरूको। Hello everyone, welcome back to my YouTube channel Sangrab Official भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ साथीहरू। लासो फ्याफुल्ला सम्पूर्णलाई। अनि त्यसपछि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो साथीहरू, आज चाहिँ बिहानदेखि नै भ्लग मेरो स्टार्ट भइसकेको छ। अनि भ्लग स्टार्ट किनभने बिहान अब हामी पैसा निकालेर आयो नि त, पैसा परवशमा आज 30 तारिक सेलेरी आइसकेको थियो। पैसा सैसा निकालेर टक्क लाएर चाहिँ बाहिर म, भाइ चाहिँ त्यहाँ बसिरहेको छ। बाहिर म चाहिँ उता पर ब्याङ्क गएर पैसा सैसा निकालेर अनि यहाँ हामी सर कहाँ यहाँ एकछिन काम थियो। यहाँ सरको पसल चाहिँ बन्द रहेछ, त्यसले गर्दा अब यहाँबाट अब हामी रुम जानेछौँ। र आज दिनभरि कहाँ कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुरा चाहिँ फिक्स छैन साथीहरू। तर पनि आज त्यस्तै हो काम, अब पैसा सैसा आएपछि यताउता गर्ने। अब हाम्रो दिनेश भाइ मोबाइल किन्न जाने भन्थ्यो, मोबाइल चाहिँ किन्न जान नपाउने भइहाल्यो। भाइले हिजो भन्दै थियो, अनि अर्को हप्तातिर जाउँ दाइ भन्ने कुरो गरेको छ। सो आज अर्को हप्ता चाहिँ आइफोन 15 प्रो म्याक्स आउँछ जस्तो लागिरहेको छ भाइको पनि, हाम्रो दिनेश भाइको पनि। त्यही हो साथी हो, अब यहाँ एकछिन हाम्रो काम छ, यो काम सकाएर अनि उता हामी रुम जानेछौँ है त। सो साथीहरू, अहिले एकछिन चाहिँ हामी यहाँ पसलमा अल्मल्यो, अनि अल्मल र यस्तो बाहिर हेरेर त पानी मुसलधार परिरहेको छ है साथीहरू। हेर्नुहोस्, अहिले चाहिँ पानी मजाले परिरहेको छ। अब पानी परेर पनि अब हामी चाहिँ रुम जानुपर्ने हुन्छ। अनि यहाँ एकछिन काम थियो, काम पनि सक्यो। अनि आज चाहिँ अब यो नुहाउनलाई के सनसिल्क स्याम्पू पनि किनेर ल्याउँदैछु। अब त्यही हो, अब रुम जान्छु, खानासाना बनाउँछु होइन। अब आज घुमघाम गर्ने प्लानिङ पनि खै चौपटै होला जस्तो छ, किनभने पानी परिरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू है। यस्तो मुसलधार त होइन, ठिक ठिकै हो, तर यो पानी फेरि भरे योपल्ट ठुलो पर्न सक्छ नि त। मलाई चाहिँ मलेसियाको हावापानीको त कुनै पनि भर लाग्दैन कि, यो एकछिनमा जे पनि हुनसक्छ। अहिले एकछिन पुरा घामै मजाले घाम पनि लाग्न पनि सक्छ र एकछिनमा फेरि मुसलधार यहाँ पुरा पानीको वालछ्याल हुने गरेर आउनु पनि सक्छ होइन। त्यसले गर्दा चाहिँ मलेसियाको म यो हावापानीको केही विश्वास छैन, तर पनि I hope अब घाम लाग्छ होला। अनि त्यसपछि आज अब छुट्टी छ, घुम्न जानुपर्छ, प्लानिङ बनाइरहेको छु, टिकटकहरू बनाउने यताउता धेरै काम छ। सो साथीहरू, अब हामी जान लाग्छौँ रुममा, अनि ऊ पर चाहिँ हाम्रो होस्टेल हो। अब उतै अब रुममा गएर भेटौँ ल।
2 hours later.
So guys होइन, टोटली हाम्रो प्लानिङ चाहिँ आजको टोटली चेन्ज भइदियो क्या। अनि हामीले चाहिँ अघि नै मैले बिहान भ्लग ओपनिङ गर्दाखेरि चाहिँ अनि भाइले मोबाइल चाहिँ अर्को हप्ता किन्न जाने भन्ने कुरो गरिरहेको थियो भन्थ्यो नि त। त्यो मोबाइल चाहिँ आजै किन्न जाने भयो। अनि आज दिनभरि म अब पानी परिरहेको छ, कतै जानु छैन। बिहान एकछिन भ्लग ओपनिङ गरेँ, अब यो आज भ्लग पनि कम्प्लिट गरिनँ म भनेर एकदम सुतिरहेको थिएँ। अघि भाइले कल गरेर चाहिँ होइन अब दाइ मोबाइल किन्न जाउँ, पैसा सैसा सब रेडी भइसकेको छ, प्लान चेन्ज भयो दाइ, यही हप्ता अहिले ल्याउनु पऱ्यो दाइ भन्नु थाल्यो। त्यसो साथीहरू, अब अहिले हामी चाहिँ मोबाइल किन्न जाँदैछौँ पारादिममा है। अनि हाम्रो भाइले चाहिँ आइफोन 15 प्रो म्याक्स चाहिँ लिनु लाग्छ दिनेश भाइले। अनि त्यसपछि त्यो मोबाइल किन्न जाने लागेको, लगभग हामी चार पाँचजना जान्छौँ होला, धेरै जाँदिनँ। तर मलाई सुन्नु आएको अर्को एकजना साथीले पनि किन्यो भने दुइटै किन्छ होला सायद आज। सोच्नु न यार, 1,80-90,000को आइफोन, के फोन। अब केटाहरूले, नेपाली केटाहरूले बोक्ने भयो, अब के गर्ने होइन, इन्जोय हो, आफ्नो इच्छा हुन्छ, इच्छा पुरा त गर्नु पऱ्यो होइन। एउटा कुरा आइफोन भनेको चाहिँ अब जे कुरा पनि त्यस्तै हो क्या, त्यो जुन कुरा चाहिँ आफूसँग छैन त्यसको एकदम महत्त्व हुन्छ। अनि त्यो कुरा चाहिँ आफूले लिइसक्यो, आफूले पायो भने त्यसको खासै भ्यालु हुँदैन। सो पहिला चाहिँ आइफोन भनेको वा, ओ my God, यहाँ अब हामीले अब बोकिसक्यो, अब बोकिसकेपछि हामीलाई त त्यस्तो खासै भएन, तर भाइले अब एकदम रहर गरिरहेछ। त्यसले गर्दा चाहिँ अब हामी जान लागेको चाहिँ आइफोन 15 प्रो म्याक्स किन्न पारादिममा है साथीहरू। यो चाहिँ मेरो रुमको हालत छ, तर छोरा मान्छे सुत्यो भने पनि खत्रै रुम त मिलाउनु पर्छ यार, अलिअलि भए पनि सालक सुलुक मिलाएर चट्ट होइन राख्नुपर्ने हुन्छ, फाइनलाई मारिदिनु पर्ने हुन्छ। अनि यहाँ यो यिनीहरू यहाँ बन्द गरिदिनु पर्ने हुन्छ स्विचहरू होइन। देख्न सक्नुहुन्छ, अझै के देख्न सक्नु, अझै फोहोर भइरहेछ हल्का। तर म अलिक सफा चाहिँ सफा गर्छु फेरि, म बाहिरी जसरी हिँडे पनि, तर रुम चाहिँ चकचिक्क बनाएर हिँड्छु। ल साथीहरू, अब लाग्यो। आज काम धेरै थियो मेरो, सबै काम पेन्डिङमा राखेर मेरो बहिनीको पनि पैसा हाल्नु थियो, अनि पैसा हाल्नु पनि बहिनीको, अनि पैसा पनि हाल्न पाएन।
अब पैसा पहिला पैसा निकाल्छु बहिनीको, त्यसपछि अनि भरे यहाँ हालिदिन्छु पैसा। त्यही हो साथीहरू, अब टक्क हामी पर तल गएर भाइसँग भेट्छौँ अनि सबैजना कतिजना हुन्छ टक्क जान्छौँ है त। अब फाइनली हामी चाहिँ अब भाइ आजको आइफोन 15 प्रो म्याक्स किन्ने भाइ चाहिँ उनी हो। अनि यो चाहिँ यसले चाहिँ अब तेरो चाहिँ के काम भयो आज?
ए, मैले पैसा गर्ने काम।
ये बड़ी अच्छी बात कही आप।
यसको चाहिँ जहिले पनि पैसा गर्ने काम हुन्छ। अस्ति नै ऊ भाइले अर्को भाइले मोबाइल किन्दा नि पैसा गर्ने काम हो, आज पनि यसको काम चाहिँ पैसा नै गर्ने हो साथीहरू होइन। अनि मेरो काम चाहिँ आज भ्लगहरू बनाउने, भिडियो बनाउने हो, तर पानी परिरहेछ। त पैसा भइसकेपछि पानीले पनि छेक्दैन के फोन किन्नलाई, हो कि भाइ? त्यही भएर अब हामी चाहिँ जाँदैछौँ। हामी यहाँ तिनजना भयो, दुईजना, दुईवटा मोबाइल किन्ला आज, दुईवटा किनिरहेको छ, दुईजना चाहिँ एक दिन पछि आउँछु।
म गएन भने अनि मोबाइलले उद्घाटन हुँदैन भन्छ त के गर्नु?
मोबाइल गएन भने त तँलाई लानु भनेको नि 50 रुपियाँ घाटा हुने हो कि, त्यही हो। यसलाई लानु भनेको 50 रुपियाँ घाटा हुने हो, तर पनि अब लानै पऱ्यो, के गर्ने अब होइन। यस्तै छ अब, फेरि रुममा सुतेर बस्छ नि त, अनि फेरि अब यस्तो छ, अब डिप्रेसनमा जाला कि भन्ने डर लाग्छ कि अब यसो कहिलेकाहीँ हावापानी बाहिरतिरको हावापानी खुलाउनु पऱ्यो होइन, नत्र अन्त डिप्रेसनतिर कुद्ला भन्ने डर होइन, गाह्रो छ हामीलाई। त्यही भएर यसलाई अब 5-6 महिना चाहिँ यसो सार सुसार गरेर नेपालको एयरपोर्टसम्म छोडिदिनु पाएँ आनन्दै हुन्थ्यो भन्ने चाहिँ मनमा लागेको कुरा हो मेरो पनि। सो साथीहरू, अब हामी चाहिँ ग्राब भइसकेको छ होइन, सबै भइसकेको छ। अब ग्राब आउँदैछ, अब ग्राब हामी तिन भाइ जाँदैछ, अनि दुईजना चाहिँ पछि आउँछ। साथीहरू, अब हामी चाहिँ लागेको उता पारादिममा भाइको आइफोन 15 प्रो म्याक्स लिनुलाई। अनि हामी चाहिँ अहिले 3 दाजुभाइ अनि दुईजना चाहिँ आउँदै बाँकी छ। अनि भाइ आज कति खुसी छ तिमी?
खुसी के भन्दा यार, ठिकै भनौँ न, अब पैसा पैसा सत्यनाश छ होइन, यसो होइन,
जे होस् एउटा आफ्नो हुन त हो अब, तर पनि एउटा आफ्नो एउटा सोख हुन्छ नि त, त्यो सोख पुरा मात्र हो कि होइन?
इच्छा लाग्यो यसो चलाइदिउँ भनेर आँटेको।
त्यही भयो, त्यही त। ल अब साथीहरू, अब बाटोतिर अब पर पर गएर भेटौँ ल। साथीहरू आइपुग्यो हामी पारदिम मलमा। भाइ ल जाउँ, जाउँ अब जाउँ, हामी त जाँदैछौँ। जाऊँ है, जाऊँ जाऊँ जाउँ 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 साथीहरू। ल हामी भित्र छिर्छौँ, भित्र छिरेर चाहिँ अब टक्क लाएर पहिला सिधै जाने कि अनि बाथरुम जाने? ल अब हामी चाहिँ एकछिन बाथरुम, हँ ब्याङ्क जाने, हँ ब्याङ्क, ब्याङ्क जाने।
ब्याङ्क पनि जानुपर्छ।
ल ओके, ल ल हामी चाहिँ अब एकछिन पहिला ब्याङ्क जान्छु, वासरुम जान्छु, फ्रेस हुन्छ। अनि काले पनि आउँदैछ, काले आइसकेपछि अनि टक्क लाएर कालेलाई भेटेर हामी उता अब अनि फोन किन्ने ठाउँमा जान्छौँ साथीहरू। ल अहिले चाहिँ एकछिनलाई चाहिँ वासरुमतिर जान्छौँ है त। ल अब हामी चाहिँ फाइनल्ली आइफोन 15 प्रो म्याक्स किन्ने ठाउँमा आइपुगेको छौँ। काले भाइ पनि भेट भयो। अब हँ अब त्यसपछि अब यही हो हाम्रो आइफोन 15 प्रो म्याक्समा होइन साथीहरू। अब यस्तै ठाउँमा छ, अब यहाँ किन्न लाग्छौँ। टन्नै छ आइफोन, के अरे आइफोनको सोरुममै हो क्या यो पारादिमको। अनि त्यसपछि केटाहरू त्यहाँ पर बसेर किनिरहेछ, म चाहिँ यहाँ अब यसो हल्का भिडियो र चाहिँ अब किन्न लागेको चाहिँ अहिले त धेरै महँगो भएछ, 200-300 नै महँगो बनाइसकेको छ अहिले त। अस्ति नै हामीले कति 5700मा लगेको, अहिले त 6000, ठ्याक्कै 6000, केही नदिकन चार्जर सार्जर गर्दा 62-63 चाहिँ पर्दो रहेछ। अहिले त धेरै महँगो बनाएछ, अहिले 200-300 नै महँगो बनाइसकेको छ। देख्न सक्नुहुन्छ आइफोन के अरे आइफोनको ल्यापटपहरू खतरा खतरा छ। सो साथीहरू अब एकछिन हामी यहाँ किन्छौँ, यहाँ अब भित्र अलिक भिडियो सिडियो गर्न अप्ठ्यारो मानिरहेको छ, अनि प्रमोसन त हो अब, तर पनि अलिकति अप्ठ्यारो मानिरहेको छ, त्यही भएर अब एकछिनमा हामी भेटौँ है त। त्यसो भए भाइ के गर्नु, रहर यो रहर रहर पनि अब यस्तो रहर छ कि हाम्रो हाई क्वालिटीको रहर छ, के गर्नु साथीहरू, गाह्रो छ।
गना केटा हो, कमाएकै छ, उडाइदियो मोबाइलमै उडाइदियो, कमाएको जति उडाइदियो।
आज यस्तो छ कि पैसा नि अब गिठा गर्नुपर्ने हुन्छ होइन, यतिकै आउँछ हेर सानो आइफोन किन्नु कति पैसा गयो साथीहरू, पैसै पैसा।
अनुहार कस्तो भइरहेछ लामाको, खै अनुहार रातो भएको छैन नि, यता हेर्नु नि लामा यार।
आइफोन 15 प्रो म्याक्स अनबक्सिङ हेर्दैछ होइन। ए यो आपत्ति अब भाइ खुसी खुसी हुनु खुसी यार। वा ल दामी छ दामी छ। होइन यता हेर न भाइ,
उता कालै गर्ने।
काले अनुहार हेर त्यो मेरो 200 रुपियाँ गयो भनेर सोचिरहनु त्यसले।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
हेर त, यता देखाइदियो भाइ, यता देखाइदियो, यता देखाइदिउ न, अन गरेर देखाइदिउ। वाउ दामी छ ल। अहिले फेरि पनि बधाई होइन। अब लिइहाल्यो यत्रो पैसा, यत्रो सामान यत्रो होइन। अब के छ त अब भाइ? अब
के दाइ तनाव लागिरहेछ यार।
होइन, त्यस्तो तनाव लिनु पर्दैन।
सकिहाल्यो।
तिम्रै नामको मेम्बरसिपमा निकाल्दैछु पछि। 30 रुपियाँ जान्छ, त्यो रिभाइज ट्रान्सफर गरिहाल्छु।
होइन, त्यो हुँदै हुँदैन त्यस्तो होइन, त्यो दिनु पनि हुँदैन होइन।
30 रुपियाँ कहाँ अब मेरोमा हालेको त म कहाँ पाउँछु यार।
मेरोबाट एक वर्षको डेट सके मात्र, नत्र मैले पनि अस्ति नै धेरै दुई तिनवटा गरेँ त, दुई तिनवटा मलाई आयो नि त पैसा नि, दिन्छ ब्याङ्क एकाउन्टमा हालिदिन्छ। अनि अब टक्क लाएर यसबाट चाहिँ नयाँ नयाँ भिडियोहरू, दामी दामी भिडियोहरू होइन बनाउनु पर्ने हुन्छ भाइ होइन।
ओके
अब जे भए ए यो हो र, ए यो हातमै बोकिरहेको छ केटोले। ओहो दामी छ यार। ल अब
मान्छे नि कालो, फोन पनि कालो। अनि
है खोइ यसो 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 गरेर म्याच गर्नु। आहा ल दामी दामी देखाएको छ यार। खासमा यो हातले चलाउनु पर्ने त यो हो नि त, तर होइन। अब यसमा चाहिँ दामी दामी अब हाम्रो भाइको अब टिकटकहरू दामी दामी आउँछ, अनि भिडियोहरू यस्तो दामी दामी आउँछ साथीहरू। अब त्यही हो, अब लगेर जानुपर्ने हुन्छ टक्क लाएर। अब पाल्न धेरै गाह्रो छ कि आइफोन किन्न कुन ठुलो कुरो होइन, तर पाल्नलाई यसले अलिकति डिस्प्ले यता गयो भने 50-60 हजार रुपियाँ नेपालको, यहाँको 2000 रिङ्गेट जान्छ होइन। त्यसले गर्दा पाल्नलाई अलिक गाह्रो पर्छ, तर पनि जतनले चलाऊ है ल।
ओके छ त।
फेरि बुहारीले यसो टेन्सन दियो भने पछाडि सछार्ने लछार्ने चाहिँ नगर, एकदम घरको बुढीले भन्दा नि म एकदम माया गर्नुपर्ने हुन्छ यसलाई ल।
बुहारीलाई भन्दा नि धेरै
बुहारीले भन्दा एकदम माया गर्नुपर्ने हुन्छ। यो त यस्तै हो, यसको त अब कामै फोन फोटो खिच्ने, अब भरे अब पाँचवटा पाँच
छोड्नु न त्यहाँ
इडिट हुँदैन भाइ, यसले मुख छाडेछ साथीहरू, यसको काम चाहिँ हो।
कस्तो दामी फोटो आइरहेको छ भने एउटा फोटो हान्नु।
ल ल अब यिनीहरू फोटो सेसन यहाँ हेर, क्यामराम्यान हेर न, क्यामराम्यान खोइ कस्तो खिच्यो फोटो यार, दामी खिच्यो चाहिँ। आइफोन 15 प्रो म्याक्सबाट चाहिँ यहाँ पुरा फोटोहरू हान्ने काम भइरहेछ साथीहरू। के गर्नु साथीहरू होइन, गाह्रो छ। केटाहरूले हानिरहेछ फोटोहरू, ढ्याक ढ्याक हानिरहेछ। फोन किनेको के प्लानिङ छ कि छैन भाइ? स्माइल।
भएन, फोटै भएन, लामो खुट्टा धेरै छ।
यता आउनु फोन किन्ने प्लानिङ छ, तर अलिकति पछि ल भाइ।
अहिले पछि हो, अहिले जस अहिले तत्कालीन छैन। ल अहिले तत्कालीन छैन भनेपछि अब आज लेडीले टाउको हल्न नपाउने भयो होइन। अब के छैन, अब आजलाई यति हो। भोलि ड्युटी पनि जानुपर्ने हुन्छ क्या हामी साथीहरू। भोलि किनभने हामी ड्युटी जानुपर्ने हुन्छ। अब आज अब अलिकति पार्टी सार्टी अब यसो हानेपछि त ह्याङ स्याङ हुन्छ, अनि भोलि लास्टै ड्युटी गएर ल्याङ हुन्छ क्या। त्यसले गर्दा आज नगरेकै राम्रो हो। त्यसको लागि चाहिँ म पनि एकदम सहमत छु यो कुरामा चाहिँ। अब हाम्रो यहाँ काले भाइ पनि अब पुरा फोटो खिच्ने भने आइरहेछ। यसको चाहिँ अब यसलाई चाहिँ यताबाट देखायो भने यो उता तामिलतिर गयो, यता देखायो भने उता इन्डियातिर गयो क्या। अनि यसको चाहिँ दुवै पछाडि देखायो भने चाहिँ उ नै छैन। त्यो पछाडि चाहिँ के कस्तो देखिन्छ साथीहरू पछाडिबाट? ओहो ल आज फेरि दुईजना सँगसँगै जोडी जोडी भइरहेछ यिनीहरूको मोज छ, के गर्नु मलेसिया यस्तै हो। अब हामी त हेरे हेरे हो, हामी त कोही छैन साथीहरू, कोही कसैले हेर्दैन कसम भनेको, न नेपालीले हेर्छ न कसैले हेर्छ। मलाई त यस्तो पीडा भएको छ नि, एउटा जिन्दगीमा एउटा केटी पटाउन सकेन भाइ यार, त्यही टेन्सन लाग्छ मलाई त यार। जिन्दगीमा के के गरेँ तर केटी पटाउन नसकिने साथीहरू। ल हाम्रो अब गाडी आउँदैछ, अब ल हामी लागेको। अब हामी उतै, अब हामी उता पेकानानस सिमानामै गएर भेटौँला है साथीहरू। ल अब पछि मिलाउँला। ल आइपुग्यो आइपुग्यो तानुङ। ल अब यही हो हाम्रो होस्टेल, तपाईँदेखि पहिला थाहा भएको कुरा हो होइन, होस्टेल चाहिँ यही हो। अब आइपुग्यो। काले, आजको घुमघाम अनि मोबाइल किनाइ कस्तो भयो?
ए, आइफोनलाई 10,000को सब सेल गराइदियो, अब के गराइदिनु त्योभन्दा बढी।
ठिक छ, आज त्यस्तै हो। ल साथीहरू, आज यति नै, भ्लग पनि यहीँ अब इन गरिदिन्छु।
ए माना अब।
अब पछि हामी भेटौँला साथीहरू, अर्को भ्लगमा, नयाँ भ्लगमा भेटौँला है त। Okay, bye, see you tomorrow अथवा कुनै दिन है त साथीहरू।